दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेट हामी तपाईहरुमाझ निरन्तर दिइराखेका छौँ। समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणले यतिखेर नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। यसबारेमा हामी जानकारी दिनेछौँ। काठमाडौँ बस पार्कमा यतिखेर बाहिरिने राजधानी छोडेर बाहिरिनेहरूको भिडभाड देखिएको, चहल पहल देखिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने देशभर बाढी पहिरोमा परी 244 जनाको मृत्यु भएको छ। अझै पनि 20 जना बेपत्ता रहेको समाचार हामी माझ आएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। नेपाली काङ्ग्रेसले एकाएक ओली सरकारको आलोचना गर्न थालेको छ। कतै दशैं भन्दा पहिले नै सरकार ढल्ने हो कि भन्ने आशंका उत्पन्न भएको छ भने काङ्ग्रेस सभापति देउवाले ओलीलाई ठाडो चेतावनी दिएका छन्। आजदेखि खोसी बोका र च्याङ्ग्राको बिक्री खुला, दाङबाट थप 400 काठमाडौँ ल्याइएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने रवि लामिछानेलाई चितवनमा सहकारी पीडितहरूले लखटेको समाचार पनि आएको छ। आजकै समाचारमा जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले जनताका समस्यालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने बताएका छन्। शनिबार धनुषाको लालगढमा आयोजित पार्टीको कार्यक्रममा सहभागी हुन जाने क्रममा जनकपुरधाम विमानस्थलमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो कुरा बताएका हुन्। उनले बाढी पहिरो र डुबान पीडितलाई सरकारको ध्यान अझै नपुगेको बताएका छन्। उनले भने अविरल वर्षा र बाढीका कारण देशव्यापी आक्रान्त छन्। सरकारले प्राथमिकताका आधारमा विशेष योजना बनाएर राहत वितरण र पुनर्स्थापनामा लाग्नुपर्छ। बाढी पहिरोले घरबार विहीन बनेका नागरिकलाई तत्काल राहत र पुनर्स्थापनाको काम गम्भीरतापूर्वक गर्नुपर्ने सुझाव दिँदै अध्यक्ष माधव कुमार नेपालले वर्षाको सम्भावना अझै बाँकी रहेकाले जनता तथा सरकार सचेत हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बोलीको ठेगान नभएका नेता हुन्। बोलीकै ठेगान नभएकाले होला उनलाई खेलकुदमा विभिन्न नामले चिनिन्छ। कसैले उनलाई कलाकार भन्छन्। फिल्म क्षेत्रमा हुँदा अधिकांश फिल्ममा खलनायकको भूमिका निर्वाह गरेकाले उनलाई केही खेलकुदका खलनायक पनि भन्न रुचाउँछन्। शक्ति क्षयीकरण हुँदा पार्टीको एकल बलमा आफै चुनाव लड्न सक्ने स्थिति छैन प्रचण्डसँग। उनी हरेक चुनावमा निर्वाचन क्षेत्र फेरिरहेका हुन्छन्, फरक फरक दलसँग गठबन्धन गरिरहेका छन्। तर काङ्ग्रेस र नेकपा एमालेसँग अदल बदल गठबन्धन गरेको चानचुन 1.5 वर्षको सत्तारोहण गुमाएपछि प्रचण्ड अचेल अनेक थरी बोल्दै हिँडेका छन्। काङ्ग्रेस र एमाले बीच गठबन्धन हुँदा उनले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढालियो भन्ने आरोप लगाए। अझ संविधान संशोधनको विषय उठाउँदा समानुपातिक प्रणाली खारेज गर्न लाग्यो भन्दै भ्रम छर्दै हिँडेका थिए। तिनी प्रचण्डले शनिबार घोषणा गरिदिए, आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा सबै तहमा एक्लै उम्मेद्वार दिएर प्रतिस्पर्धा गर्नेछ। माओवादी दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले हिजो शनिबार आयोजना गरेको भेटघाट तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले भने, विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुग्यो। अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको छ। त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिनेछ, प्रचण्डले भनेका छन्। आगामी मङ्सिरमा स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा गठबन्धन गर्नका लागि उनलाई ठूला दल काङ्ग्रेस र एमाले मात्र होइन, रासोपाको पनि साथ हुने छैन। ससाना दलहरूसँग गठबन्धन गर्नुको कुनै पनि औचित्य छैन, किनकि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपासँग अहिले जनमत नै छैन। प्रचण्डले थाहा पाएका छन् कि उपनिर्वाचनमा गठबन्धन गर्नुको अर्थ छैन, तर 2084 को चुनावमा भने उनले गठबन्धन नगरी सुख पाउने छैनन्। शक्ति कायमी राख्ने हो भने नत्र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी झैँ राष्ट्रिय दल समेत नबन्ने निश्चित देखिएको छ। मुख्य दुई दल काङ्ग्रेस र एमाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने नीति अङ्गीकार गरेका छन्। काङ्ग्रेसले त केन्द्रीय समिति बैठकबाट निर्णय गरेको छ। 2084 को निर्वाचन अघि नै काङ्ग्रेसमा नेतृत्व हेरफेर हुनेछ। आगामी नेतृत्व कस्तो आउँछ, त्यसले कस्तो असर गर्नेछ चुनावी गठबन्धनबारे एमाले महासचिव शङ्कर पोखरेल त मुलुक दुई दलीय प्रणालीमा जानुपर्ने बताइरहेका छन्। यो भनेको राष्ट्रिय दल बन्न थ्रेसोल्ड बढाउने हो। कुल मतको 5% मत नल्याए राष्ट्रिय दल बन्दैन। अब यो थ्रेसहोल्ड बढाउने तयारी काङ्ग्रेस र एमालेको छ। यस्तो अवस्थामा क्षयीकरण हुँदै गएको माओवादी र साना दलबीच एकता हुन सक्छ वा माओवादीले एमालेसँग फेरि एकता गर्न सक्छ, होइन भने प्रचण्डले भने जस्तो माओवादी एक्लै चुनाव लड्न सक्ने स्थिति छैन। 2079को चुनावमा नेपाली काङ्ग्रेसको साथ पाउँदा पनि प्रचण्डले चितवनबाट चुनाव लड्ने आँट समेत गर्न सकेनन्। रासपा सभापति लामिछानेले जित्ने पक्का देखेपछि उनले गोर्खा जोडेका थिए। हुन त यसअघि उनले किर्तिपुर, रोल्पा, चितवन र सिराहाबाट चुनाव लडिसकेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ छाडेर रौतहट पुगे। जसपा अध्यक्ष उपेन्द्र यादवलाई उनकै गृह जिल्लामा जनमतका अध्यक्ष सीके राउतले हराइदिए। 32 सिटमा खुम्चिएको माओवादी अब आगामी निर्वाचनमा सानो हुने आकलन माओवादीकै नेताहरूले गरिरहेका छन्। प्रचण्ड 30 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। उनले माओवादी सानो भएको दोष आफू लिँदैनन्, अरूमाथि थोपार्छन्। अहिले माओवादीले माओवादीको शक्ति गुमेको भन्दै पार्टीभित्र आलोचना भइरहेको छ। पार्टीभित्रबाटै नेतृत्व हेरफेर हुनुपर्ने माग उठिरहँदा प्रचण्ड भने अझै सक्रियता रहने बताउन थालेका छन्। जनार्दन शर्माले घोर आपत्ति जनाउँदा पनि उनले उनलाई थुमथुमाएर पार्टीको नेतृत्व आफै लिन अग्रसर भए, जसले गर्दा माओवादी अब ओह्रालो यात्रा भन्दा पनि झन ओह्रालो राष्ट्रिय दल पनि हुने होइन कि भन्ने आकलन माओवादीभित्रका पार्टीहरूले गर्न थालेका छन्। दर्शकमार्फत त्यसैगरी सहकारी ठगीमा संसदीय छानबिन समितिको कारबाहीको सिफारिसमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका हरेक कार्यक्रममा बिथोल्ने गरी प्रदर्शन हुन थालेको छ। कार्यक्रम नै बिथोलिन थालेपछि आक्रोशित बनेका रविका कार्यकर्ता भिन्न थालेका छन्। भिन्न आउनेलाई सहकारी पीडितहरूले लखेटेका छन्। कार्यक्रमपछि विरोध प्रदर्शन भएको छ। चितवनको मुगलिङमा सहकारी पीडितले सभापति रवि लामिछानेलाई कालो झण्डा देखाएको भोलिपल्ट शनिबार भरतपुर स्थित नारायण कला मन्दिरमा रासपाको प्रशिक्षण कार्यक्रम चलिरहँदा विरोध प्रदर्शन भइरहेको छ। सहकारी पीडितले आफ्नो पैसा फिर्ता हुनुपर्ने माग राख्दै रवि लामिछाने विरुद्ध लगातार प्रदर्शन गरिरहेका छन्। लायन्स चोकबाट सुरु भएको सहकारी पीडितको प्रदर्शन नारायणी कला मन्दिर अगाडि पुगेपछि मन्दिरभित्र रहेका रविका समर्थकले प्रदर्शनकारीमाथि ढुङ्गा र पानीका बोतल प्रहार गरेको सहारा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दवाडीले बताएका छन्। तर प्रहरीले भने प्रदर्शनमा पुगेका सहकारी पीडितलाई नियन्त्रणमा लिएको छ। कार्यक्रम स्थलमा झडपको स्थिति सिर्जना भएपछि प्रदर्शनकारीलाई पक्राउ गरिएको प्रहरीको दावी छ भने आफ्नो निर्वाचन क्षेत्रका सांसद लामिछानेलाई शान्तिपूर्ण ढङ्गले नै आफूहरूले ज्ञापन पत्र बुझाउन लागेको दावी गर्दै सङ्घर्ष समितिका अध्यक्ष दवाडीको भनाइ छ। जान्नेलाई छान्ने पार्टी भनिएको रासोपाले पीडितलाई न्याय दिने भन्दा पनि अराजक राजनीति गर्न लागेको सहकारी पीडितहरूले आरोप लगाएका छन्। रासोपाले भने काङ्ग्रेस एमाले कार्यक्रम बिथोल्न खोजेको आरोप लगाएको छ। घटनापछि रासोपाले कार्यक्रम बिथोल्न काङ्ग्रेस र एमालेका स्थानीय कार्यकर्ता नै संलग्न रहेको गम्भीर आरोप लगाएको हो। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दशैं र तिहार सकिए लगतै अहिलेको व्यवस्था फाल्नुपर्ने आवश्यकता औलाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै उनले सरकारको उपस्थित नागरिक विपत्तिमा परेर सयौंको संख्यामा ज्यान गुमाउँदा पनि नदेखिएपछि यो सरकारलाई पाल्नुपर्ने कुनै पनि कारण नभएको टिप्पणी गरेका छन्। उनले अहिले सरकार र सत्तापक्षका नेताहरू जनताको घरदैलोमा जान त परे जाओस्, सार्वजनिक कार्यक्रममा समेत भाग लिन डराउन थालेको आरोप लगाएका छन्। उनले भने सरकार पक्षका मान्छे जनता कहाँ जान डराउँथे, तर अब त सार्वजनिक कार्यक्रममा पनि जान डराउन थाले। यिनीहरू अहिले पत्रकारदेखि भाग्न थालेका छन्। जनतादेखि भाग्ने देशको प्रधानमन्त्री अमेरिकामा जाँदा कार्यक्रम स्थगन गर्ने वास्तवमा यिनीहरूको पालो अब भाग्ने नै हो। यो सरकारको अब दिनगन्ती सुरु भइसकेको छ। गतिलो काम गरेको भए पनि भए यसरी भाग्नु पर्दैन थियो। शाहीले धादिङको झ्याप्ले खोलाको पहिरोले 35 जना नागरिकको ज्यान गुमाउनुमा राज्य जिम्मेवार हुनुपर्ने आरोप लगाएका छन्। उनले भने मौसम पूर्वानुमान महाशाखाले 3 दिन अगाडि नै अलर्ट जारी गरेको थियो, तर राज्यको उपस्थित देखिएन। नेपालमा भएको यो घटना यदि युरोप, अमेरिका वा अरबमा घटेको भए के हुन्थ्यो? आज ती जिल्लाका सिडिओ एसपीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्दथ्यो। फाँसी दिने देशमा तिनीहरूलाई त फाँसी नै दिइन्थ्यो। ललितपुरको नखुमा नागरिकले घन्टौँदेखि ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकारको उपस्थित नदेखिनुमा पनि उनले सरकारको असफलता प्रकट भएको बताएका छन्। उनले भने नखुबाट सिंहदरबार धेरै टाढा छैन, जनताले घन्टौँ चिच्याउँदा पनि उद्धार भएन। यो अवस्था भोलि अरू नागरिकलाई नआउला भन्न सकिएला त? हामीले आखिरमा सरकारबाट के पायौँ त? ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकार देखिएन। कर के को लागि तिरेका छौँ? कर्मचारीलाई तलब खुवाउनुको लागि मात्रै हो।
आज विपत्ति पर्दा सरकार कहाँ गयो? म भन्छु अहिलेको राज्य संयन्त्र फेल भइसकेको छ। देशमा गृहमन्त्रीको आदेश कसैले टेर्दैन, मान्दैन। त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए पनि केही गर्न सक्नेवाला छैन। उनले आफूले सर्वदलीय बैठकमा समेत हवाई भाडामा भएको मूल्य वृद्धिको विषय उठाएको स्मरण गरे। तर विभागीय मन्त्री पर्यटन बद्री प्रसाद पाण्डेले भने भाडा घट्ने भनेर बताएका।